उल्सान सिटीको यो थेवाखाङ खोङवनमा सानचेक हिँडडुल गरेर घर फर्किन लागेको चाहिँ होइन। रातको 12-1 बज्छ घर फर्किँदा त। Let's go. यो पुल टरेर जाने होला अहिले। रनिङ रोड, सानचेक गर्ने रोडमा हामी चाहिँ यस्तो गर्ने, सानचेक गर्ने रोडमा हामी चाहिँ हिँड्ने चलिन्छ। खातेहरू इलेक्ट्रिकमा चल्छ। म यो पुल यस्तो घुमेर घुमेर यो खोला पारी पारी जानुपर्छ। माइजूहरूले कुत्ता बोकेर आइरहेछन्। कति प्यारो हुन्छ यार यिनीहरूलाई कुकुरको छाउरो पनि। म पुलमा प्रवेश, पुल पनि यस्तो यस्तो घुमेर घुमेर माथि गएर पारी। खुसी दिन्छन् माइजूहरू कुत्ता बोकेर। यो खोलाको पुल, यो खोलामाथि हामी यसपालि चाहिँ पछाडि यस्तो तिनवटा बिल्डिङ छ, यता यस्तो छ पुरा सानचेक गर्ने रोड, यता पनि पुरै सानचेक गर्ने रनिङ गर्ने, यहाँदेखि जम हानिदिने हो यो नै हिलो छ त खोला त। यो खासमा खोला होइन, यो समुद्रको कुइँ बाङ्गो आएको हो। यस्तो छ साउथ कोरियाको उल्सान भन्ने सिटी चाहिँ यस्तो रहेको छ। यसभित्र म घुम्दै फिर्दै काम गर्दै ड्युटी हान्दै ढाड सड्काउँदै गाह्रो जिन्दगी। वाह, उहाँ चाहिँ दामी फुल रहेछ।
딱 이래. 이거 저기
खुट्टा खुट्टा डढो जुड्छ नि यार, के हो यस्तो यार। खुट्टाको छाउरालाई किचेर मारिदिनु पर्छ कि के हो यार, कस्ता भरेको र खुट्टाको छ नबोक्ने मान्छे हुँदैन यार। यसरी यो पुल पनि पार गरियो। घाम धुप्न लाग्यो। म चाहिँ लाग्दिएँ यस्तो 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 घुमाउरो घुमाउरो बाटो। यो पुल चाहिँ राति चाहिँ लाइट बलेर दामी देखिन्छ। अहिले चाहिँ यस्तो, अब एकछिनपछि बल्छ बल्न चाहिँ लाइट। फिर भी हम यहाँ बसिँदैन, चलिन्छ अब घरतिर। पुलमा माथि जान नि फिनिक्कै एक भनक घुमेर चल्नुपर्छ यार, के यस्तो यार। लाइट बल्न सुरु गरिहाल्यो। यता चाहिँ यस्तो फुलको बगैँचा छ। पसिनै आयो, यस्तो गर्मी छ कोरियामा। सन्चै गर्दाखेरि पसिना गाह्रो, घुमी खान पनि गाह्रो छ, काम गर्न पनि गाह्रो। यस्तो फुलै फुलको बगैँचामा नजाऊ तिमी। म चाहिँ त्यो पुल टरेर वारी आएर वारीको तिरैतिर यो अब यस्तो यो बाँसघारीको छेउै छेउ छेउै छेउ छेउै छेउ छेउै छेउ रनिङ जाने हो। यहाँबाट अब यो बाँसको जङ्गल सुरु भयो। यस्तो जङ्गल छ कि मान्छे छिर्न नसकिने यस्तो। कति टाढासम्म छ कि छ, कति टाढा छ। उताको टिन बिल्डिङ, यो काठको पुल, काठको पुल चाहिँ होइन होला, बाँसघारी ठेवाखाङ खोङवन उल्सान सिटीको। रात पऱ्यो भने चाहिँ सारा यो भ्यू चाहिँ बब्बाल देखिन्थ्यो। तर के।
के गर्नु, गाडी छुट्छ धेरै ढिला गऱ्यो भने। त्यही भएर हामी चाहिँ यस्तैमा भिडियो क्लिप गरेर चलिदिनुपर्छ। हुन्डुङ गर्ने फेरि यता त कस्तो छ। यस्तो छ यार, हिँड्न पनि डर लाग्ने, ग्याङ निकालेर जानुपर्छ। थोरै छिर्दिउन त कस्तो हुन्छ। उही रात परेर लाइटै बालिदिइराखेन यार, के जस्तो भूत आउला जस्तो। बाँसघारीको जङ्गलभित्र। लाइट बालिरहेन, दिउँसो आउनु पर्ने रहेछ, बल्ल बबाल देखिन्थ्यो। यस्तो यस्तो छ, यस्तो डरलाग्दो। अँध्यारो भयो, त्यही भएर म चाहिँ यताभित्र होइन, म यता बाहिरतिर निस्किदिएँ। यस्तो जग्गामा चाहिँ दिउँसोमा आउनु पर्छ घुम्न। के हो के हो, बाहिर निस्क्यो, डर लाग्यो my lord भन्ने अवस्था छ यार। थैट थैट, बाँसघारी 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 त डेन्जर छ त। अनि बाहिर त यस्तो उज्यालो छ अनि यार, भित्र लाइटै बालिदिएको छैन यार अझैसम्म पनि यार। लाइट बालिदिएको भए बब्बाल सिन आउने थियो। के गर्ने, आएन, यस्तो हुँदैन, यस्तो छ है छरमदुरीहरू, यति रनिङ गर्छ सुत्दा सुत्दीहरूले पनि। यस्तो छ हालत। यो जङ्गलको छेउै छेउ पारी हाइवे छ, कुरुरु र गाडीहरू कुदिरहेको छ। बाँसघारी यति बाक्लो छ कि केही देखिँदैन, भित्र छिर्न सकिँदैन। रङ्गिन झरना बगिरहेको छ।
यस्तो अँधेरो छ यार, लाइटै बालिदिएर छैन यार। बाँसघारीको जङ्गलको छेउछेउ खोल, यता यता खोलाको तिरैतिर यता जङ्गल, बाँसघारीको जङ्गलै जङ्गल, यस्तो बाटो मुड फ्रेस। ए यहाँ त लाइट बालिदिएर रहेछ त यार, छिर्नु पऱ्यो, यहाँ बाटो लाइट बालिदिएर रहेछ। मुड फ्रेसिङ, कामको डिप्रेस हटाउनलाई यस्तो मान्छेहरू यति कुर्छ यति कुर्छ। यहाँदेखि छिरिदिन्छु म ल। केही देखिँदैन, यस्तो अँधेरो। फ्रन्ट क्यामेरा गर्छु म। बाँसघारीभित्र यस्तो छ। डरलाग्दो सिन छ त यार। बाँसघारी नि यति बाक्लो बाँसघारी छ। के पड्केको यो? टेँडेक टेँडेक टेँडेक। लाइट पनि के खालको लाइट बालिदिएको यस्तो यार, अलि झकाक्क बाल्नुपर्छ नि, यस्तो लाइट छ यार। यस्तो अँधेरो ठाउँमा यति अझ पाटोले यति पाटोले उहाँ उहाँ देखाउँछ यार। यस्तो छ, तर दिउँसै ठिक रहेछ, बेलुका बब्बाल देखिन्छ, फोटोमा त बबाल देखिन्थ्यो, बबाल हुन्छ भनेको चाहिँ दिउँसोभन्दा चाहिँ, रातिभन्दा चाहिँ दिउँसो नै हिँड्नलाई त राति मजा हो, तर दिउँसो बब्बाल। यस्तो जङ्गलको बाटो, यस्तो जङ्गलको बाटो। उल्सान थेवाखाङ खोङवन। पढिन्छ यार, के गरिन्छ यार यस्तो। भूत आउला जस्तो रहेछ, म फेरि बाहिर निस्किदिएँ। यस्तो पहाड भन्दा अग्ला बिल्डिङ बिल्डिङ, यो पहाडको पारिपट्टि यस्तो बिल्डिङ छ यार, यस्तो। थेवाखाङको यो बाँसघारीको जङ्गल हो है, जङ्गल। बाँसै बाँस, बाँसै बाँस, बाँसै बाँस। पसिना।
산책하러 가요। अब म यो पुल माथि माथि गाडी तल्लो तल्लो लाइट बलेको पुल, मान्छे हिँड्ने पुल बाटो फेरि पारी जानुपर्ने छ। आन्छ खाजाले कता यार, के लेखेछ यहाँ? ठेवाखाङ ठेखुङवन। अब फेरि पारी गएर बल्ल बस स्टेसन आउँछ। पारी गएर 200-300 मिटर हिँडेपछि बल्ल बस आयो भने बस कुरेर जानुपर्छ। यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। वाउ, बब्बाल ठाउँ छ, बब्बाल ठाउँ छ, बब्बाल बब्बाल छ त, बब्बाल। हामी चाहिँ एक लट यो खाली रहेछ र योमा बसेर पानी पिएर चलेंगे, जानु परेगा। यस्तो छ ल। यस्तो बवाल पुल। रात पर्यो, केही देखिँदैन भिडियोमा, मान्छेले चाहिँ देख्न सकिन्छ यस्तो। सुत्दा सुत्दै रमाइलो गर्दै हिँड्छु यार। यो पुल कतेर पनि हामी फेरि यो खोलाको तिरैतिर यस्तो 산책길मा। कति अँधेरो हो मौसम। साँझको बेला म घुम्न आएको। सन्चेक गर्ने मान्छेहरू चाहिँ छ है बाबालाई। पछाडि यो पुल। म त कति कालो देखिन्छु त नि यार।
मेरो 17 प्रो म्याक्सले पनि के खिच्छ यार।